ल मित्रहरू हेर्नुहोस् है, अब धेरै मित्रहरूले सोध्नुहुन्छ होइन, कमेन्टमा चाहिँ कमेन्ट गर्नुहुन्छ कि होइन हौ सर के खुवाउनुहुन्छ हौ बङ्गुरलाई भन्नुहुन्छ। अब विशेष गरेर म चाहिँ केही खुवाउँदिनँ अहिले यो चिसो समय भएको कारणले मित्रहरू। अब यो राँगाहरूको खुट्टा चाहिँ हाम्रो चाहिँ यहाँ विकली भनेको चाहिँ यहाँ 3 टाइम्स चाहिँ भनेको भैँसी राँगाहरू काटिन्छ बजारमा। मैले काट्दिनँ, मासु व्यवसायीहरूले चाहिँ काट्नुहुन्छ र त्यो खुट्टाहरू चाहिँ मैले ल्याउने गर्छु क्या मित्रहरू, ल्याइदिनुहुन्छ। यो ठ्याक्कै 300 रुपियाँ गोटा पर्छ है। यो चाहिँ मैले मुनिको छालासँग भएको मात्रै देखाएको छु र माथिको नली खुट्टाहरू यहाँ मैले आधी काटेर हालिसकेँ, देख्न सक्नुहुन्छ। अब चट्ट यसरी चाहिँ सुप बनाएर अब यो पोलेर यसको भुत्लाहरू छालाहरू फालेर होइन बङ्गुरलाई नै खुवाउने भए पनि अब मजाले चाहिँ सफा गरेर मसिनो पिस बनाएर होइन। अनि तपाईँको चाहिँ यस्ता नली खुट्टाहरू हुन्छन्, ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। यो नली खुट्टाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मलाई अघि ल्याइदिनु भएको, यहीँ डेलिभरी गरिदिनुहुन्छ होइन। 300 रुपियाँ दिनुपर्छ प्रति गोटा। तपाईँको चाहिँ यसको यसरी मजाले मजाले पकाइराख्ने, हेर्नुहोस् आगो लगाउने अनि मजाले यो सुप बन्छ। अब यो सबै ढुटाएर चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँ मैले पोलिराखेको छु, देख्न सक्नुहुन्छ है, मजाले देख्न सक्नुहुन्छ। अनि तपाईँको चाहिँ अनि सर्र फुक्का चारोहरू चाहिँ तपाईँको ठ्याक्कै अब गहुँको चोकर, तपाईँको चाहिँ मकैको पिठो होइन, अब के के सकिन्छ ब्रनहरू, चिउराको ढुटोहरू प्लस हल्का फिटदाना, केही पर्सेन्ट फिटदानाहरू चाहिँ यसमा सर्र हालिदिने डुडमा। अनि यसको सुपहरू चाहिँ ठिक्क बङ्गुरले खान सक्ने तातो बनाएर चाहिँ सुप मात्रै, हड्डी चाहिँ त्यहीँ छोड्ने भाँडामा मित्रहरू। अनि यसको रस जति झिकेर बङ्गुरहरूलाई हालिदिने, लगभग यो 3 चोटिसम्म हुन्छ। 3 चोटिमा चाहिँ एकदम फाइनल हुन्छ यसको रसहरू। अनि भएका हड्डी खुड्डीहरू अलिकति बङ्गुरले खाँदाखेरि नअड्काउने हड्डी खुड्डीहरू चाहिँ हालिदिने, उनीहरूले यसो केलाई कुनाइ गरेर खान्छ होइन मित्रहरू। 3 चोटि चाहिँ यसको झोल झिक्न मिल्छ। अब यो भोलि टन्न झोल उमाल्ने हो, अनि त्यहाँबाट त्यो सुपलाई निकालिदिने, त्यो सुपलाई चाहिँ खुवाइदिने, फेरि पानी थपेर चाहिँ फेरि तपाईँको सर्र सुप बनाउने है मित्रहरू। अनि यसरी खुवाइदिएपछि अनि बङ्गुर नफस्टाएर के हुन्छ त साथीहरू?
खालि भिडियो गर्नु छ तपाईँ त।
अब मेरो कामै यस्तो छ त अङ्कल, के गर्नु। अनि यहाँ चाहिँ राँगा भैँसीको खुट्टाहरू चाहिँ यहाँ बनाएर अब के खुवाउनुहुन्छ भन्नुहुन्छ। अनि चाहिँ यो साथीभाइहरूलाई मित्रहरूलाई चाहिँ यसरी प्र्याक्टिकल्ली देखाउने हो। अनि यहाँ अङ्कलले चाहिँ सोध्दै हुनुहुन्छ, जहिले भिडियो गरिराख्नुहुन्छ भन्नुहुन्छ होइन। अब के गर्ने साथीहरू, यस्तै हो, टाइम पास हुन्छ, फ्रेस हुन्छ, कति काममा मात्रै लागि पर्नु। कहिलेकाहीँ यस्तो रमाइलो भिडियोहरू एक अर्कालाई आफ्नो अनुभवहरू सेयर गर्दाखेरि यसो दिमाग पनि डाइभर्ट हुन्छ नि त। र यो नली खुट्टा देख्नुभयो, यसलाई चाहिँ मसिनो गरेर बिस्तारैसँग ढुटाएर यसको के भन्छ त्यो बोन म्यारो, त्यो मासीहरू चाहिँ मजाले सुप बन्छ, मजाले बन्छ। र अनि तपाईँको चाहिँ फुक्का चारोहरू मजाले फुक्का चारोमा यो सुप हालिदिएपछि यति मजाले खान्छ मित्रहरू, यति मजाले खान्छ, भुइँमा झरो है। यो चाहिँ यस्तो छ। यदि यसलाई सफासँगले तपाईँ अब यो भनेको चाहिँ बोन म्यारो हेर्नुहोस्, यो मजाले उमालेपछि यो सुप बङ्गुरहरूले खान्छ। सुप खाइसकेपछि बङ्गुरहरू एकदम मजाले फस्टाउँछ मित्रहरू। यो बोराभित्र पनि छ, यी देख्न सक्नुहुन्छ। अनि यो तपाईँले राम्रोसँग बनाएर राम्रो बलियो राँगाहरू छ भने सुप बनाएर पनि धेरै मात्रामा चाहिँ मान्छेले खानु हुँदैन होइन, थोरै थोरै, फेरि प्रेसर हुनसक्छ मित्रहरू है। प्रेसर नभएको मान्छेलाई एकदम राम्रो हुन्छ, यसले शक्ति स्टामिना पनि दिन्छ होइन। विशेष गरेर गेमलर साथीहरूलाई होइन, फुटबल खेल्ने अथवा जुनसुकै गेमहरू खेल्ने साथीलाई चाहिँ यो एकदम स्टामिना चाहिँ मजाले दिन्छ है।
र यसरी चाहिँ चट्ट तपाईहरुलाई म देखाउने छु। अब म चाहिँ बनाउन गइरहेको छु मित्रहरू, हेर्दै गर्नुहोला है। यसरी चाहिँ मित्रहरू, यसरी खुर एकदम इजी हुन्छ, हेर्नै कति सफा भयो। ल मैले चाहिँ भान्जालाई भिडियो गर्न लागेको, बाबु गर्दैछौ भान्जा?
छैन।
फेरि तिमी नजिस्कन हो भान्जा, सिरियसली भन्दैछु। यसरी चाहिँ यसको यसरी डढाएपछि मजाले यस्तो दामी हुन्छ। ल मित्रहरू हेर्नुहोस्, एकदम सजिलो छ हैन। यसरी चाहिँ बनाउनु पर्छ है मित्रहरू। अनि यो खुर यसरी बिस्तारै जान्छ। धेरै साथीहरूले सोध्नुहुन्छ के खुवाउनुहुन्छ भनेर। यस्तो चिसो मौसममा चाहिँ तपाईँहरूको पनि ठाउँमा बजारमा यस्ता राँगा भैँसीको खुट्टाहरू पाउनुहुन्छ भने मजाले यसरी बनाएर बङ्गुरहरूलाई सुप खुवाउनु होला मित्रहरू। अब यो चाहिँ एकदम गाह्रो छ नि भान्जा होइन मामालाई? मामाको मेहनत कस्तो लाग्छ भान्जा? ठिक छ? राम्रो लाग्छ? राम्रो लाग्छ होइन? त्यही भएर भान्जालाई राम्रोसँग पढ्नु, ज्ञानी हुनु भनेको। मेरो भान्जा यार खालि पौडी खेल्नु मात्र जान्छ। यसरी चाहिँ एकदम साफ भयो। भान्जाले सुप पनि खान्थ्यो होला यसको है?
नखाने।
हँ? अनि तिमी गेमलर होइन?
होइन।
ल हेर्नुहोस् मित्रहरू, अब यसलाई चाहिँ टक्क यसरी, अब यसको खुर पनि फ्याँकियो होइन। अब यो चाहिँ फेरि मान्छेले खानु पनि हुन्छ है साथीहरू। यसलाई सफा तरिकाले मजाले धोएर, तर म धुँदिनँ होइन, यो बङ्गुरलाई दिने हो। अब यसको चाहिँ मेसो खोजेर तपाईँहरूले यो हान्दाखेरि चाहिँ फेरि कहाँ हान्ने भन्दाखेरि यो पार्टबाट, यो पार्ट यो माथिबाट होइन, यहाँबाट हान्ने है बिस्तारी यसरी टक्कसँग। ल दामी हुन्छ नि भान्जा, यो मान्छेले खानु पनि सफा बनाएर सुप जाडोमा यसरी चाहिँ। अनि अब यस्तो खुवाइसकेपछि चाहिँ बङ्गुरको मासु फेरि एकदम टेस्टी हुन्छ क्या। यस्तो खाएको बङ्गुरहरू होइन, एकदम मासु टेस्टी, अर्ग्यानिक, ए भिटामिनहरू केही खुवाउनै परेन मित्रहरू। अब भिटामिन, यो भिटामिन भन्दा यो एकदम राम्रो बङ्गुरलाई। तपाईँको मासु खाने मान्छेलाई पनि एकदम हेल्दी, बङ्गुर पनि हेल्दी होइन। तपाईँको भिटामिन खुवाउनु आवश्यक छैन, बङ्गुरलाई भिटामिनै यही हो। माउसँग छुटाइसकेका पाठाहरूलाई तपाईँले यसरी खुवाउनु भयो भने एकदम राम्रो हुन्छ। यस्तो गरेपछि यसको रस सबै झोलमा आउँछ। के गर्यो भान्जाले?
निस्किनु खोज्दैछ। तिन झारो।
Hello mister Nishchal, how are you? ल अब यता यसरी चाहिँ टक्कै यो पार्टबाट हानेपछि भान्जा हेर है, सिकिराख। यो टोनीलाई दिने हो डाइट।
एप्रोन चाहिँ चाहिन्छ मित्रहरू, अब एप्रोन लाइएन। तपाईँको यो हड्डीलाई चाहिँ यसरी मसिनो तरिकाले गरेपछि यसको रसहरू चाहिँ मजाले खान्छ। यस्तो यो सबै सुप बन्छ क्या भान्जा, बुझ्यौ? अनि भिटामिन खुवाउनु जरुरी छैन। अब यसलाई आमामामा, उफ्रो भान्जा। यो चाहिँ बङ्गुरहरूको डाइट भान्जा। तातो भएछ हौ भान्जा। फेरि
निस्किनु खोज्दैछ।
यो चाहिँ फ्याँक्नुपर्छ मित्रहरू, कस्तो तातो भयो क्या। अर्को चोटिबाट चाहिँ तलसम्मको छाला फ्याँकेर ल्याइदियो। ल। अब चाहिँ लास्ट एउटा पिस छ है। यी सुप पनि एकदम तयारी हुँदैछ। ल, एकदम मजाले यो सुप झिक्ने हो, हड्डी भाँडामा छोड्ने हो साथीहरू। अनि फेरि पानी थपेर फेरि उमाल्ने भोलि बिहानको लागि होइन, बेलुकालाई यो हुन्छ, बिहानको लागि फेरि बेलुका पानी उमाल्यो अनि आगो लगाइदिइराख्यो, बिहान आयो हल्का तताएर खुवाइदिने मित्रहरू। एकदम दामी। यसरी चाहिँ गर्न सकिन्छ है मित्रहरू, हेर्दै गर्नु होला। ल मित्रहरू, यहाँ देख्न सक्नुहुन्छ अघि मैले जुन खुट्टाहरू मसिनो बनाएर यहाँ चाहिँ सुप बनाएको थिएँ, रेडी भयो। अब म चाहिँ चारो दिन गएँ मित्रहरू, हेर्नु होला। अब यो चाहिँ भनेको यी चिउराको ढुटो र अलिक यता देखाउ त, यो चिउराको ढुटो र तपाईँको चाहिँ यो फिड दाना मिसाएर चाहिँ यसरी, यो चिउराको ढुटो सस्तो पर्छ, 30-32 रुपियाँ किलो पर्छ भने यो फिड दाना चाहिँ हाम्रो धनकुटा हिलेमा 60 रुपियाँ किलो पर्छ। अनि यो दुईटालाई चाहिँ मिक्सअप गर्दाखेरि लगभग ब्राउनको दाममा नै आउँछ क्या मित्रहरू। यसरी चाहिँ अब यो सुप देख्न सक्नुहुन्छ, यसरी टक्क दिने हो। यहाँबाट घामले अलिकति यताबाट घामले चाहिँ डिस्टर्ब गर्ने हो। यो टक्कसँग यसरी चाहिँ हालिदिने हो। खुट्टा चारोहरू यसरी हालिदिने।
बाल्टिन चारोले चाहिँ भनेको 10वटा यो कटिङको बङ्गुरहरूलाई दिने गर्छ है मित्रहरू। यहीबाट के अब यो फुक्का चारो हालिदिइसकेँ मित्रहरू, यो फुक्का चारो मैले हालिदिइसकेँ। अब यो जुन सुप छ यो अलिक तातो छ, यो सुपमा चाहिँ पानी एक बाल्टिन पानी हाल्नु पर्छ। यो चाहिँ तातो चिसो पानीसँग दिनुपर्ने हुन्छ। तातो छ छोडा, परबाट गर मलाई त्यति नगरे त अनि ल ल मजाले देख्न सक्नुहुन्छ मित्रहरू। यसरी चाहिँ फुक्काको सुप। मेरो भिडियोग्राफी चाहिँ एकदम खतम छ क्या, भिडियो गर्नै आउँदैन। यसरी दिएपछि चाहिँ यो फुक्का चारोमा मजाले खान्छ। उता सबै देखाउ न, उता पनि के भिडियो गर्नै आउँदैन। त्यहाँबाट यता यो एक बाल्टिन चोकर चाहिँ यो 10वटाले खायो। अब ती माउहरूलाई चाहिँ त्यस्तै यसरी यो मजाले खान्छ।